विपद व्यवस्थापन सप्ताह 2076 का अवसरमा गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा गण्डकी प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय पोखरामा आयोजित विपद व्यवस्थापन नमुना अभ्यास सिमुलेसन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमाज्यूमा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश सरकारका अन्य मन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, प्रदेश सरकारका कानुनी सल्लाहकारज्यू, अन्य मन्त्रालयका सचिवज्यूहरू, नेपाली सेना पश्चिम पृतना हेडक्वार्टरका सहायक रथीज्यू, प्रहरी नायब महानिरीक्षकज्यू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभाग क्षेत्रीय निर्देशकज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, विभिन्न सरकारी कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, प्रहरी उपरीक्षकज्यूहरू, प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षक, जुनियर प्रहरी अधिकृत, प्रहरी हवलदार तथा जवानहरू, सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका सबै निकायका महानुभावहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विपद व्यवस्थापन सप्ताह 2076 का अवसरमा खोज उद्धार व्यवस्थापन कार्यक्रमको सिमुलेसन हुन गइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्दै रेस्क्यु व्यवस्थापन टिमका टिम कमान्डरलाई रेस्क्यु सुरुवात गरिदिन हुन अनुरोध गर्दछु।
जय नेपाल। रेस्क्यु अर्थात् उद्धार कार्य अभ्यास। सेती नदीको खोजमा अथवा अन्य कुनै भिड पहाडबाट मानिस खसेको घटना होस्, तालु गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आदेशअनुसार यस गणको उद्धार टोलीद्वारा विगतमा गरिएका उद्धार कार्यहरूको झझल्को आउने गरी काल्पनिक घटनास्थलको रूपमा यस गणको ब्यारेक भवनबाट खोज वा भिरमा खसेको व्यक्तिको उद्धार गरिएको डेमो प्रस्तुत गर्न लागि बेहोरा सादर जाहेर गर्न चाहन्छु।
Control Kilo 16।
Kilo 16 Golf Control over.
Sir, Chhorepatan स्थित पातलो छाँगोमा 25-30 वर्षकी महिला खोजमा खसेको छ भन्ने खबर प्राप्त भएको हुँदा उद्धार टोलीलाई आवश्यक सामग्रीसहित घटनास्थलतर्फ पठाइदिनु पर्ने हो sir.
Kilo 16 Golf Control, roger over. Golf 1, Golf 1, Golf Control sir.
Golf Control, Golf 1 roger.
Roger sir, यो छोरेपाटनको पातले छाँगोमा चाहिँ 25-30 वर्षको महिला चाहिँ खोजमा खसेको छ भनेर हामीलाई यो मैदानको ड्युटी अफिसरबाट खबर आएको छ सर। त्यहाँ चाहिँ हाम्रो रेस्क्यु टिमलाई तुरन्त माइग्रेटर गराइदिनु पर्यो भनेर अनुरोध भइआएकोले मैले हाम्रो प्रहरी कर्मचारीहरूलाई टोली पठाउन चाहिँ तयारी हालतमा राखेको छु सर। केही कुरा जाहेर गरौँ भनेर गरेको हजुर।
Roger Charlie, rescue टिमलाई आवश्यक उद्धार सामग्रीसहित तुरन्त मुभ गराउनुहोस्। Over.
Rescue one, rescue one, Golf Control over.
Golf Control Rescue 1 roger sir.
Roger, यो छोरेपाटनको पातले छाँगोको खोजमा अन्दाजी 25-30 वर्षको महिला खसेको भन्ने जानकारी आएको छ। त्यसैले तपाईँले आवश्यक सामग्रीसहित आफ्नो रेस्क्यु टिम लिएर सम्बन्धित स्थानमा तुरन्त माइग्रेटर हुनुहोला। अनि त्यहाँ वडा प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग आवश्यक समन्वय गरी उद्धार कार्य गर्नुहोला। Over.
Golf Control Rescue 1 sir, हाम्रो रेस्क्यु टिम घटनास्थलतर्फ मुभ भयो sir.
Rescue one Golf Control roger over.
Golf Control Rescue 1 sir.
Rescue one Golf Control roger over.
हामी यो सम्बन्धित स्थानमा पुगिसक्यौँ सर। खोजमा खसेको भनिएको लोकेसन बाइनोकुलरबाट हेर्दैछौँ sir.
Rescue one Golf Control roger over.
अहिलेको समयमा जुन घटनास्थल भनिएको पातले छाँगोमा हो, उक्त स्थानमा हाम्रो रेस्क्यु टिम पुगी बाइनाकुलरको माध्यमबाट खसेको महिलाको लोकेसन पत्ता लगाउनको लागि हेरिरहेको छ।
Golf control rescue one sir.
Rescue 1 Golf Control roger over.
र सर, सम्बन्धित घटनास्थलमा ठुल्ठुला ढुङ्गा, बुट्यान र फुट भएकोले खसेको भनिएको लोकेसन पत्ता लगाउन नसकिएको हुँदा हाम्रो रेस्क्यु टिमको एकजना भाइ अर्को किनाराबाट लोकेसन हेर्नको लागि पठाएका छौँ sir.
Rescue 1 Golf Control roger over. त्यहाँ टोलीलाई सुरक्षित तौरबाट चाहिँ माइग्रेटर गराउनु होला over.
Roger sir sir.
जुन खसेको स्थान हो जसको लोकेसन पत्ता लगाउन नसकेको हुँदा हाम्रो रेस्क्यु टिम अर्को किनाराबाट घटनाको अध्ययन गर्नको लागि उक्त स्थानमा प्रस्थान गर्दैछन्।
पाताले छाँगेको दक्षिणपट्टिको सिमलको रुखको माध्यमबाट खसेको मानिसलाई पत्ता लगाउने प्रयोजनका लागि रेस्क्यु टिमका एकजना कमान्डर रुखमा उक्लिरहेको हामीले यहाँबाट देख्न सक्छौँ। सिमलको रुखबाट बारेक भवनको छतसम्म एउटा डोरी टाँगिएको छ। उक्त डोरीको माध्यमबाट हाम्रा प्रहरी कर्मचारी रेस्क्यु उद्धार पहलका लागि गइरहेको छन्। सबै महानुभावहरूमा तालीद्वारा एकचोटि उत्प्रेरित गरिदिन हुन अनुरोध गर्दछु। Really it is very tough job. एउटा सानो डोरीका भरमा आफ्नो ज्यानको समेत कुनै प्रवाह नगरी यसरी रेस्क्युमा खटिनु अत्यन्तै जटिल काम हो। सबै महानुभावहरूमा एकचोटि तालीद्वारा पुनः उत्प्रेरित गरिदिनु हुन अनुरोध गर्दछु। हिमालयन माउन्टेनियरिङ एसोसिएसन नक्साल काठमाडौँले टुरिज्म बोर्ड पोखराको आर्थिक सहयोगमा यस गण मुख्यालयका प्रहरी कर्मचारीहरूलाई 2065 सालमा तालिम दिएको थियो। तत्पश्चात हामीले यही गुणस्तरका थप तालिमहरू सञ्चालन गर्न सकेका छैनौँ। यो तालिम गर्न प्रहरी कर्मचारीहरूको अदम्य साहस पहिलो आवश्यकता हो र दोस्रो उपकरणहरूको हो भने तेस्रो आर्थिक सहयोगको हो अथवा आर्थिक व्यवस्थापनको उचित व्यवस्थापन गरे पश्चात मात्र यस्ता किसिमका जटिल प्रकृतिका तालिमहरू सञ्चालन गर्न सकिने बेहोरा समेत निवेदन गर्दछु। 65 सालतिर तालिम गरेका यी प्रहरी जवानहरूको केही उमेर बढिसकेको हुँदा नयाँ प्रहरी कर्मचारीहरूमा पनि यस्ता थप ट्रेनिङहरू दिनुपर्ने टड्कारो आवश्यकता रहेको छ। यी प्रहरी कर्मचारीहरूलाई प्रतिस्थापन गर्नका लागि अब केही समयमै आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा हामीले यस्ता किसिमका थप तालिमहरू गर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा समेत रहेको छ।
Golf control rescue one sir.
Rescue 1 Golf Control roger over.
र सर, अर्को साइडबाट हेर्न गएको साथीले लोकेसन पत्ता लगाइसकेको हुँदा उद्धार कार्यको लागि हाम्रो उद्धार टोली खोजतर्फ झरेको छ सर।
रोजर, ल टोलीलाई सुरक्षित तौरबाट रेस्क्यु कार्य गर्न लगाउनु होला ओभर।
जुन घटनास्थल पत्ता लगाइसकेको हुँदा हाम्रो रेस्क्यु टोली आवश्यक सामग्रीसहित खोजमा झर्दै गरेको अवस्था हामीले अहिले देखिरहेका छौँ।
Golf control rescue one sir.
Rescue 1 Gulf control over.
खोजमा मान्छे घाइते अवस्थामा जीवितै छ, माथि लगेर सिपिआर गरी तुरुन्तै अस्पताल लैजानु पर्ने अवस्था छ, एम्बुलेन्सको व्यवस्था समेत मिलाउनु पर्यो भनेर खोजमा गएका हाम्रो टोलीबाट खबर प्राप्त भएको छ sir.
Rescue 1 Gulf control. Roger, ल म एम्बुलेन्स सहितको अन्य व्यवस्था मिलाउँछु। सुरक्षित तवरबाट माथि रेस्क्यु गरी ल्याउनु होला। Over.
Roger Charlie sir.
जुन हाम्रो यो रेस्क्युबाट भर्खरै खबर प्राप्त भएअनुसार जुन महिला खोजमा खसेकी थिइन् उनी जीवितै रहेको भन्ने खबर प्राप्त भएको छ र उनलाई माथि ल्याउनको लागि हाम्रो रेस्क्यु टिमले आवश्यक कार्य गरिरहेको छ। अहिले
यस्ता किसिमका रेस्क्युहरू 2065 सालभन्दा पहिला स्थानीय मानिसहरूबाट गराउने गरिन्थ्यो र त्यति बेला ती मानिसहरूले पीडितका परिवारहरूबाट आफू मनखुसी पैसाको माग गर्ने र सेती नदीमा खस्नुभन्दा अगाडि बार्गेनिङ गरेर मात्रै सेती नदीमा ओर्लिने प्रचलन थियो। थोरैमा 5,000देखि लिएर 50,000सम्मको बार्गेनिङ हुन्थ्यो। त्यस्ता मानिसहरूले 50,000 रुपियाँसम्म लिएर पीडित मानिसको परिवारहरूबाट त्यस्ता किसिमका उद्धारहरू गर्ने गर्थे, जसबाट आफ्नो घरको एकजना सदस्य गुमाउनु र घाइते हुनुको पीडा सँगसँगै मानिस उद्धार गर्न लाग्ने थुप्रो पैसा खर्च गर्नुपर्ने बाध्यता थियो। तर 65 साल पश्चात यस गण मुख्यालयमा रेस्क्यु टिम स्थापना भएपछि गण्डकी प्रदेश अन्तर्गतका जुनसुकै जटिल खोजहरूमा परेका मानिसहरूको यस गण मुख्यालयका रेस्क्यु टिमबाट उद्धार भइरहेको छ र यस्ता जटिल प्रकृतिका उद्धार गर्दाखेरि नेपाल प्रहरीले कुनै पनि शुल्क लिने गरेको छैन। यो पूर्णतया निशुल्क प्रदान गरिएको सेवा भएको बेहोरा समेत अनुरोध गर्दछु। तर रेस्क्यु टिमका प्रहरी कर्मचारीहरूलाई हाम्रो नेपाल प्रहरी सङ्गठनले र सरकारबाट थप कुनै इन्सेन्टिभहरू उपलब्ध गराउन समेत सकेको छैन, किनभने त्यस्ता थप इन्सेन्टिभहरू उपलब्ध गराउन प्रचलित कानुनहरूद्वारा निर्दिष्ट नगरिएको हुँदा हामीले उनीहरूलाई थप इन्सेन्टिभ प्रदान गरेर उत्प्रेरित गर्न सकिरहेका छैनौँ। तर तिनीहरूलाई थप प्रेरित गर्नका लागि केही इन्सेन्टिभहरूको व्यवस्था गर्न सकिएमा यस्ता जटिल प्रकृतिका काम गर्न प्रहरी कर्मचारीहरू थप उत्प्रेरित हुने बेहोरा समेत अनुरोध गर्दछु।
अहिले रेस्क्यु टिमद्वारा जुन खोजमा खसेकी महिला छन् उनलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिरहेको हामीले देख्न सक्छौँ।
गण्डकी प्रदेश सशस्त्र प्रहरी गण मुख्यालयका रेस्क्यु टिमलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दै अब उक्त व्यक्तिलाई एम्बुलेन्सद्वारा हस्पिटल लैजाने कार्यक्रम रहेको बेहोरा अनुरोध गर्दछु।
Rescue 1, Rescue 1 Gulf control over.
अहिले यो खोजमा खसेको महिलालाई घाइते अवस्थामा उद्धार गरी माथि किनारामा ल्याई अब डाक्टरको टोलीद्वारा सिपिआर दिने कार्य भइरहेको छ सर।
Rescue 1 Golf Control, roger, over. Hotel 1, Hotel 1 Golf Control, over.
Roger sir.
Roger. ल तुरुन्त एम्बुलेन्सलाई यो पातले छाँगोको गेट अगाडि पठाउने व्यवस्था मिलाउनुहोस्, over.
Roger sir.
Golf control rescue 1 sir.
Rescue 1 Golf Control, roger, over.
खोजमा खसेको महिलालाई घाइते अवस्थामा उद्धार गरी डाक्टर टोलीद्वारा प्राथमिक उपचारको कार्य पुरा भयो। अब हामीले दुईटा घाइतेलाई अस्पताल पठाउनको लागि सडकतर्फ लैजाँदैछौँ सर।
Rescue 1 Golf Control, ल रोजर, यो पातले छाँगोको गेट अगाडि एम्बुलेन्स स्ट्यान्ड बाइमा छ, ओभर।
थप उपचारको लागि घाइतेलाई अस्पताल लैजानको लागि अहिले सडकतर्फ लगिँदैछ।
उक्त महिलालाई पाताले छाँगो जस्तो जटिल स्थानबाट जीवितै उद्धार गर्न सकेकोमा उहाँहरूको उत्प्रेरणाका लागि सम्पूर्ण महानुभावहरूमा एकचोटि तालीद्वारा सम्मान गरिदिन हुन अनुरोध गर्दछु। विपद व्यवस्थापन सप्ताह 2076 का अवसरमा खोजबाट उद्धार नमुना अभ्यास कार्यक्रमको पहिलो सिमुलेसन यहीँ समाप्त भएको बेहोरा अनुरोध गर्दै गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री श्रद्धेय श्रीमान हरिबहादुर चुमानज्यूमा छोटो मन्तव्यका लागि अनुरोध गर्दछु।
विपद व्यवस्थापन सप्ताहको सन्दर्भमा आयोजित खोजबाट उद्धार नमुना अभ्यास कार्यक्रममा उपस्थित गण्डकी प्रदेश सरकारका सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, चारवटै सुरक्षा अङ्गका प्रमुख एवं प्रतिनिधि मित्रहरू, रेडक्रस लगायत विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हाम्रो चारवटै सुरक्षा अङ्गका सम्पूर्ण परिवार अर्थात् सदस्यहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। पहिलो पटक हामीले विपद व्यवस्थापन सप्ताह गण्डकी प्रदेशमा सुरुवात गरेका छौँ र यसलाई भव्यतापूर्वक सम्पन्न गर्न गइराखेका छौँ। हामीले यो विपद व्यवस्थापन सप्ताहका सातै दिन विविध कार्यक्रमहरू गरेर अगाडि बढिराखेका छौँ। त्यस सन्दर्भमा सुरुको दिन हामीले प्रभात फेरी गरेर र त्यो दिन रेडक्रसको तर्फबाट प्रस्तुति समेत हामीले गरायौँ र यसरी क्रमशः प्रत्येक दिन महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यक्रमका साथ हामी अगाडि बढिराखेका छौँ र आज नेपाल प्रहरीद्वारा आफ्नो यो गण मुख्यालयमा आयोजित खोजबाट उद्धार कार्यक्रमको जुन अभ्यास यहाँ सम्पन्न भएको छ। यस सन्दर्भमा म नेपाल प्रहरी गण्डकी प्रदेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभ्यासमा हामी सबै जो जति यहाँ उपस्थित छौँ र उपस्थित भएर उत्प्रेरणा हौसला दिने काम हामी सबै उपस्थित भएर गऱ्यौँ। यसको निम्ति सहभागी यहाँहरू सबैलाई पनि गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो सञ्चालकले कार्यक्रम प्रस्तुत गर्दै गर्दा केही समस्याहरू पनि प्रस्तुत गर्नुभयो। अब तपाईँ हामीलाई पनि लागिराखेको थियो यो डोरी कति बलियो होला, म त्यहाँ मञ्चमा बसेर अलिक चिन्तितै भइरहेको थिएँ, यो कहिलेको डोरी होला, कति डह्रो होला, के देखो घर अभ्यास गर्दा गर्दै केही समस्या आइपर्ने हो कि भन्ने हामी सबैको मनमा अब चिन्ता त भएकै थियो। र यस सम्बन्धी अब रेस्क्यु टिमलाई आवश्यक पर्ने उपकरणहरू हामीले गत वर्षै व्यवस्था गर्ने भनेर लागेका थियौँ। केही कठिनाइहरू भए र पनि केही त हामीले व्यवस्थापन गऱ्यौँ र यो वर्ष हामी रेस्क्यु टिमको निम्ति आवश्यक उपकरणहरू सबै व्यवस्था गर्छौँ। त्यो सम्बन्धी हाम्रो योजना छ। र सँगै अब यो इन्सेन्टिभ दिएर उत्प्रेरित गर्ने जुन कुरा छ यसबारेमा पनि हामी योजनाहरू बनाउँला र उत्प्रेरित गर्नुपर्ने हुन्छ। हामीसँग धेरै टिमहरू हुन आवश्यक छ। विपदको बेलामा विपद कहाँ कहाँ कसरी घट्छन् हामी भन्न सक्दैनौँ। त्यसकारण चाहिँ त्यसको निम्ति मानसिक रूपमा तयार भएर बस्ने, हर बेला तयार भएर बस्न सक्नुपर्छ। अन्त बस्नको निम्ति त्यस्ता टिमहरू, स्वयंसेवक टिम र अन्य टिमहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ र त्यसको निम्ति आवश्यक पूर्व तयारीहरू हामीले गरेकै हुनुपर्छ। यसको निम्ति हाम्रो सबै तह, तिनै तहको सरकार, मुख्यतः अझ अहिले हामीले जोड गरिराखेको स्थानीय तहलाई नै सबभन्दा पहिला पुग्ने त उहाँहरू नै हो, स्थानीय जनसमुदाय नै हो, स्थानीय तह नै हो। त्यस सबभन्दा पहिला पुग्ने जो हुन्छ उहाँहरू झनै मानसिक रूपमा अब तयार राख्नुपर्ने हुन्छ। प्रविधिबाट पनि, प्रविधि उपकरणहरूबाट पनि चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ। यसको निम्ति हामी तिनै तहको सरकार एक आपसमा समन्वय गरेर यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। यो कुरा पनि यहाँ उपस्थित आदरणीय सम्पूर्ण मित्रहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी यो कार्यक्रमबाट, अहिले यो कार्यक्रम भयो, अब एकैछिनपछि हामी पृथ्वी चोकमा यो फायर फाइटिङ एक्सर्साइज हुँदैछ। त्यसपछि फेवातालमै अलिकति यहाँ भेन्यू चेन्ज भएको कुरा राख्नु भएको छ। त्यो चाहिँ गौरीघाटमै गर्ने कुरा, गौरीघाटमै गर्ने कुरा छ। यो हाम्रो नेपाली सेनाबाट यो डिप डाइभिङ एक्सर्साइज पनि हुँदैछ। यति महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यक्रमहरू अब आजै हुँदैछ। यसले हामी सबैलाई मानसिक रूपमा तयार हुनको निम्ति उत्प्रेरित गर्नेछ। यो विश्वासका साथ आज यो कार्यक्रमको आयोजना गर्ने जिम्मा नेपाल प्रहरीलाई थियो। उहाँहरूले सफलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। त्यसको निम्ति म नेपाल प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगै यहाँ उपस्थित सम्पूर्ण अतिथि मित्रहरू र सहभागी सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा यो कार्यक्रम यही समापन भएको बेहोरा अनुरोध गर्दै कार्यक्रम सञ्चालनमा कुनै त्रुटि भएको भए क्षमा याचना समेत गर्दछु। धन्यवाद। जय नेपाल।
प्रदेश, जिल्ला प्रशासन कार्यालय र सबै सुरक्षा निकायको समन्वयमा विपद जोखिम न्यूनीकरण गर्ने, क्षमता विकास आर्जन गर्ने, सुधारात्मक विपद जोखिम व्यवस्थापन गर्ने, आपतकालीन सेवाहरूलाई व्यवस्थित गर्ने, पूर्व तयारी, जनचेतना र समन्वयको क्षेत्रमा अभ्यास मार्फत सक्षमता विकास गर्ने मुख्य ध्येय राखी यो नमुना अभ्यास गरिएको हो। र यी नमुना अभ्यासहरूबाट समग्रतामा हामी सबैलाई विपद जोखिम न्यूनीकरण गर्नका लागि यसले शिक्षा प्रदान गर्छ भन्ने मेरो पूर्ण विश्वास छ। र यसबाट प्रदेश, जिल्ला प्रशासन कार्यालय र सबै सुरक्षा निकायको समन्वयमा विपद जोखिम न्यूनीकरण गर्ने, क्षमता विकास गर्ने, सुधारात्मक विपद जोखिम व्यवस्थापन गर्ने, आपतकालीन सेवाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र पूर्व तयारी, जनचेतना र समन्वयको क्षेत्रमा अभ्यास मार्फत सक्षमता विकास गर्ने मुख्य ध्येय राखी यी नमुना अभ्यास गरिएको हो। यसबाट गण्डकी प्रदेशले र 11वटै जिल्लाहरूले हामी सबैलाई विपद जोखिम न्यूनीकरणका लागि यसले शिक्षा प्रदान गर्दछ भन्ने मेरो विश्वास छ।